आजको क्लासमा हामीले यासी 2080 सालको कोशी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14 लाई सल्भ गर्नेछौँ। Hi everyone, this is Hemant. त्यो क्वेसन नम्बर 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। सबैभन्दा पहिला क्वेसन पढौँ। क्वेसनमा भनेको छ हामीलाई एउटा वृत्ताकार मैदानको केन्द्रमा गाडिएको खम्बाको जमिन माथिको उचाइ 14 फिट र मैदानको परिधि 88 फिट अर्थात् 88 फिट छ। मैदानको परिधिको दुई विपरीत बिन्दुबाट खम्बाको टुप्पोसम्म दुईवटा डोरीले तन्किने गरी बाँधिएको छ। अब चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ है, पहिला यो यसै अनुसारको वा या जे जे भन्यो नि यसै अनुसारको एउटा हामीले डायग्राम वा फिगर आउट गर्न सक्यौँ भने चाहिँ यो सजिलो हुन्छ बाँकी सल्भ गर्न। यसको लागि सबैभन्दा पहिला चाहिँ एउटा वृत्ताकार छ है, वृत्ताकार छ भने चाहिँ यसरी वृत्ताकार हुने भयो, यो कुरा हामीले बुझ्यौँ है। र यहाँ चाहिँ फिट चाहिँ 14 फिट छ, यो कुरा हामीलाई थाहा छ एकैछिनमा। पहिला चाहिँ यहाँ एउटा अर्को कुरा छ हामीलाई है, परिधि छ होइन, परिधि छ, परिधि you know परिधि है, यो परिधि हामीसँग त्यो परिधिको दुई विपरीत बिन्दुको चाहिँ दुई यहाँ के दुई विपरीत बिन्दुबाट चाहिँ खम्बाको टुप्पोसम्म चाहिँ दुईवटा डोरीले तन्किने गरी, मतलब यहाँ यस्तो अवस्था छ, यसरी यसरी दुईवटा डोरीले चाहिँ तन्किने गरी बाँधेको छ है, यो कुरा हामीले बुझ्नुपर्छ। अब यसै अनुसारको हामीले पहिला फिगर आउट गरौँ। यसको लागि हामीले यस प्रकारले बनाउन सक्छौँ, जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब मैले एकैचोटि एक्सप्लेन गर्छु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ है। भने अनुसारको एउटा वृत्ताकार मैदानको केन्द्रमा एउटा वृत्ताकार मैदान छ यो है। अहिले मैले राम्रो बनाउन सकेँ, तपाईँले यदि उ गर्न सक्नुभयो भने है कम्पासको युज गरेर राम्रो बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यहाँ हातले बनाएको कारणले गर्दा जति सक्दो बिग्रियो होला, तपाईँले यसलाई सपार्ने प्रयास गर्नुहोला। यसरी यो वृत्त बनायो होइन, वृत्ताकार मैदान छ, यसको केन्द्रमा गाडिएको खम्बा छ होइन, यो मजाले। अब खम्बा भनेपछि त खम्बा बाङ्गो त गरिने भएन, खम्बा त स्ट्रेट गरिने भयो, त्यो भनेको एउटा 90 डिग्रीको के आउने भयो त एङ्गल आउने भयो, यहाँनिर आयो यो है। र यसको उचाइ चाहिँ कति छ त 14 फिट छ, जुन फिट हामीले यहाँ लेख्यौँ उचाइ 14 फिट छ। र मैदानको परिधि, अब परिधि you know परिधि यो सर्कमफरेन्स है, परिधि 88 फिट रहेको छ। अब परिधि हामीलाई 88 फिट छ। अब मैदानको दुई विपरीत यहाँ एउटा यस्तो र अर्को दुईटा डोरीले तन्काएर बानिएको छ कि यो यसरी यस प्रकारले भएको। अब यिनीहरूको नाम के के दिएँ मैले त्यो हेऱ्यौँ हामीले, एङ्गल डिफाइन गर्न पनि नबिर्सिने हामीले, बस यति भए पुग्छ। अब हामीलाई ए नम्बरमा भनेको छ तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टि रेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ लेख्नुहोस् भनेको हो। अब जस्ट यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई के भनेको छ भने what is the angle the curve made by the line of straight line with, यहाँ चाहिँ माथि I think horizon light जस्तो टाइपको बनेको छ कि I think तलबाट माथि कुनै वस्तु हेर्दा, तलबाट माथि कुनै वस्तु हेर्दा भनेको कारणले गर्दा चाहिँ हो। अब यसको यो हेरेको कारणले गर्दा चाहिँ यो उन्नतांश कोण है, एङ्गल अफ एलिभेसन चाहिँ भनिन्छ यसलाई है, उन्नतांश कोण चाहिँ बन्छ। यो कुरा हामीले सल्भ गऱ्यौँ र 1 मार्क्स यसरी प्राप्त गरिसकेका छौँ, सजिलो छ, यही नै कुरा हो है। अब चाहिँ क्वेसन नम्बर अब बीमा भनेको छ हामीलाई, बीमा भनेको छ उक्त मैदानको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ, find the radius of the ground भनेको छ, 1 मार्क्सको सोधेको छ पनि। अब यसको पत्ता लगाउनु चाहिँ सजिलो छ है, यसको के त अर्धव्यास, किनकि हामीलाई थाहा छ सी बराबर अर्थात् परिधि बराबर 2 पाई आर छ। अब 2 2 छँदैछ, यो सी छँदैछ, पाईको मान राखिहाल्छौँ, आर पत्ता लगाउन हामीलाई सजिलो हुने भयो। जस्ट बुझ्नुभयो नि पक्कै पनि। बीमा मैदानको परिधि सी बराबर 2 पाई आर बराबर 88 फिट होइन, 88 बराबर 2 इन्टु 22 56 7 राख्यौँ इन्टु are राख्यौँ। अब यो 22 56 7 हामीसँग जस्ता तस्तै छँदै नै छ। उइनो तपाईँले यसलाई 22 इन्टु 2 गरेपछि 44 भयो, त्यसलाई 7ले भाग गरेर 6.285 भयो। अब यो आरसँग गुणान भयो होइन, 88 बाई अब यो 6.285सँग यो डिभाइड गऱ्यो भने चाहिँ 14 फिट आउँछ है। रेडियस भनेको चाहिँ 14 फिट आयो, अर्थात् उक्त मैदानको चाहिँ के आयो त अर्धव्यास भनेको 14 फिट आएको छ। यही नै कुरा हो। हामीले यसरी अब यो ए पनि गऱ्यौँ, बी पनि सल्भ गरेर सक्यौँ। अब सीमा के भनेको छ भनेपछि है, सीमा के भनेको छ पढौँ पहिला बुझौँ है। डोरीले जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस् भनेको छ, find the angle of formed by of the ground भनेको छ हामीलाई, यो पनि 1 मार्क्सको सोधेको छ। अब सबैभन्दा पहिला चाहिँ हामीलाई डोरीले चाहिँ जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउन भनेको छ। यसको लागि सजिलो छ, सबैभन्दा पहिला चाहिँ है तपाईँले यहाँ बुझ्नुपर्छ टेन थिटा बराबर चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ है। अब यो 14 बाई 14 बराबर 1 बराबर चाहिँ थिटा बराबर 45 फिट हुने भयो। कसरी भन्नु होला भनेपछि यहाँ चाहिँ के छ भनेपछि डोरीले चाहिँ जमिनमा बनाउने भएको कारणले गर्दा चाहिँ हो है। र चाहिँ यहाँ यो पर्पेन्डिकुलर एन्ड बेसको चाहिँ के हुन्छ त रेसियो चाहिँ टेन थिटा हुन्छ। अब यो भनेको चाहिँ 14 फिट छ, you know 14 feet छ पर्पेन्डिकुलर, अनि अब यो बेस पनि 14 फिट नै हुने भयो है, किनकि इक्वल हुन्छ नि यिनीहरू। त्यसैले अब अर्को कुरा भनेको यो इक्वल टु चाहिँ हामीले के गराउन सक्छौँ त, कति सतहसँग कोड बनाउने भनेको कारणले गर्दा ठिक छ। अब यो चाहिँ यो 1 भनेको टेन, अब टेन 45 डिग्रीको मान चाहिँ 1 हुन्छ है, त्यसैले चाहिँ यो टेन 45 डिग्रीको मान 1 भएको कारणले गर्दा थिटा बराबर चाहिँ 45 डिग्री आएको छ है। यही नै हो एन्सर। अब यति नै हो हामीले चाहिने। अब अर्को भनेको चाहिँ हामीलाई डीमा, अब डीमा भनेको चाहिँ हामीलाई उक्त डोरीलाई राम्रोसँग गाँठो पारी तन्काउन प्रत्येकलाई थप 5 फिट आवश्यक पर्छ, 45 फिट लामो डोरी पर्याप्त हुन्छ भनेको छ। अब चाहिँ उक्त डोरीलाई राम्रोसँग गाँठो पारेर तन्काउन भनेको छ। अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ अरू बाँकी कुरा गरौँ, त्यसपछि चाहिँ हुन्छ यो डी नम्बर हामीले यहाँ लेखौँ। अब चाहिँ यहाँ हामीसँग चाहिँ यो समकोणी त्रिभुज चाहिँ हामीले एओसीलाई हेर्नेछौँ, यहाँ एओसी कहाँ छ यसलाई हेर्नेछौँ है, एओसी योवालाई हेर्नेछौँ। अब योलाई हेरिसकेपछि चाहिँ अब साइन 45 हुने भयो, अनि पी बाई के हुने, यो 45 डिग्री आयो नि त, विनो 45 डिग्री पाइसकेका छौँ हामीले एङ्गल होइन, यो एङ्गल यो त्यसैले चाहिँ हो यो। र अब साइन 45 डिग्री हुने भयो अब यहाँ, अनि पर्पेन्डिकुलर बाई हाइपोटेन्युज अर्थात् यो हुने भयो। अब यो चाहिँ 14 हामीसँग थाहै छ, 14 छँदैछ, यो भनेको एसी नै हुने भयो, यो एसी नै आउने भयो, जुन कुरा चाहिँ हामीले यहाँ लेखेका छौँ। अब चाहिँ एसी बराबर चाहिँ यो अब यो 14 √2 हुने भयो होइन, अर्थात् 14 इन्टु √2 हुने भयो, यसलाई गुणन गरेपछि चाहिँ 19.8 फिट आउने भयो है। यति नै कुरा निस्क्यो। अब बट अब बाँकी कुरा अब यही यसलाई बुझ्नु होला। अब बाँकी कुरा के छ भने चाहिँ गाँठो पारेर तन्का 5-5 फिट भनेपछि अब एउटा 19 पोइन्ट, अब के छ त यहाँ दुईवटा छन्, एउटा यो छ एउटा यो छ, दुईवटा छन् है, 19.8 प्लस 19.8 हुने भयो होइन, किनकि दुईवटा छन् नि त, यहाँ दुईवटा डोरी छन्, त्यसैले यो हुने भयो। यसमा चाहिँ प्लस अब प्रत्येकमा है, यहाँ प्रत्येकलाई 5 फिट थप्दा भनेको छ, प्रत्येक भनेपछि यहाँ एउटा दुईवटा छन् होइन, अर्थात् 5 दुना कति हुने भयो 10 हुने भयो, वा 5 5 5 प्लस 5 गरे पनि 10 हुने भयो, वा दुईवटा छन् दुईवटा जोड्दा पनि हुन्छ, वा गुणा दुईवटा छन् गुणान गर्दा पनि हुन्छ, के हुने हो 10। यति गर्दा जति आउला त्यही हुन्छ है। अब त्यति आएसँग यो 45सँग बराबर हुन्छ कि नै त्यो हेरौँला। अब एसीवाला 19.8 हो, 19.8 जोडेपछि यति 49.6 फिट आएको छ होइन, त्यसैले 45 फिट चाहिँ लामो डोरी प्राप्त हुँदैन भनेको छ। यहाँ 45 मात्र भनेको छ हामीलाई, तर हामीले यहाँ गरेर चाहिँ 49.6 आएको कारणले गर्दा चाहिँ यति यो 45 चाहिँ प्राप्त आवश्यक अर्थात् पर्याप्त हुँदैन भनेर चाहिँ हामीले लेख्यौँ। अब यो कसरी भन्नु होला तपाईँले, यहाँ दुईवटा छन्, एउटा दुईवटा, त्यसैले चाहिँ हामीले यहाँ दुईवटा लेख्यौँ। एसी भनेको चाहिँ एउटा डोरी हुने भयो होइन, अर्को भनेको चाहिँ यो इसी भनेको पनि के हुने भयो त, वा सिई भनेको पनि त्यही नै हुने भयो, किनकि यो बराबर यो हुन्छ, you know है, you know यो बराबर यो हुन्छ। अब त्यसपछि अब यहाँ चाहिँ प्रत्येकलाई 5 थप्दा भनेको कारणले गर्दा चाहिँ अब एउटा दुईवटा छन्, वा 5 दुना 10 हुने भयो होइन, वा 5 प्लस 5 गरे पनि हुने भयो, किनकि एउटामा 5 छ अर्कोमा 5 छ भने जोडे पनि हुन्छ है। 5 5 थप्दा फिट थप्दा भनेको कारणले गर्दा 10 भएको यो, यति जोड्दा चाहिँ यति हुन्छ, अर्थात् 45 फिट चाहिँ प्राप्त हुँदैन भन्ने कुरा हामीले लेख्यौँ। अब इम्पोर्टेन्ट कुरा मैले भन्दैछु, एससीमा चाहिँ स्पेसल्ली तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ कति फिट के दिएको छ र यहाँ हामीलाई फिगर दिएको थिएन वा डायग्राम दिएको थिएन, हामीले डायग्राम यहाँ के गर्यौँ, ड्र गऱ्यौँ वा डायग्राम बनायौँ। यहाँ हामीलाई कुनै ठाउँमा डायग्राम त भनेको छैन, बट डायग्राम बनायौँ भने हामीले यदि डायग्राम बनाइदियौँ भने चाहिँ यो डायग्राम बनाइदियौँ भने तपाईँको यो निकरी चेकिङ हुँदैन भने पनि हुन्छ, किनकि यहाँ दिएको इन्फर्मेसन अनुसार डायग्राम बनाउन सक्ने अर्थात् त्यतिको क्रिटिकल थिङ्किङ भएको व्यक्तिले चाहिँ डायग्राम बनायो भनेपछि चाहिँ उसलाई यो आवश्यक हुँदैन, उसले एन्सर हेर्छ जे गरोस् मजाले मार्क्स दिँदा पनि हुन्छ। त्यसैले किनकि डायग्राम बनाउन धेरै नै गाह्रो हुन्छ, स्पेसली तपाईँले ट्रिग्नोमेट्री पढ्नु भएको छ अप्सनल म्याथमा भनेपछि तपाईँले यसको बारेमा पक्कै पनि जान्नु नै भएको होला। जस्ट तपाईँले चाहिँ दुईवटा यहाँ एङ्गलको कुरा हुन्छ, एउटा अवनति, अर्को चाहिँ एङ्गल अफ डिप्रेसन भन्ने कुरा र अर्को एङ्गल अफ इलिभेसन भन्ने कुरा चाहिँ दुईवटा एङ्गलको कुरामा चाहिँ तपाईँलाई यी भनेको इन्फर्मेसन अनुसार चाहिँ डायग्राम बनाउन धेरै गाह्रो हुन्छ। त्यसैले यदि यो बनाउन सक्नुभयो भने तपाईँले चाहिँ मजाले तपाईँको मार्क्स चाहिँ इन्क्रिज हुन्छ। त्यसैले diagram is very important in mathematics, so यसमा केयरफुल हुनु होला, यति नै भन्छु। र I hope तपाईँले सबै कुरा बुझ्नुभयो होला। यस प्रकार आज हामीहरूले चाहिँ एससी 2080 सालको कोशी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14 लाई सल्भ गरेर सकेका छौँ।